यसपालि भोट भनेको कुरो घन्टीलाई।
एकदमै राम्रो छ, घन्टीको पक्षमा छ।
अनि जनताको मुखमा एउटै नाम छ, घन्टी छाप। अब के बार बालेन सरकार।
यसपालि घन्टीलाई नि हो।
म त पोहोर घन्टी भनिन्छ।
नीतिमा कार्की।
म कट्टर एमाले हो।
हजुर।
तर यसपालि अब एमाले दिने विचार छैन, घन्टीलाई पनि दिने विचार गरेको छु।
पूजा कसले गरिन्छ हजुरको? हल्लाउनु परेन, चान्स त दिनु पऱ्यो नि हजुर।
आजबाट जे होस् भगवानको घन्टी हल्लाउने शून्य।
तर बढी बोलबाल भनेको मधेसी दलको नै हो।
पहिलो कुन पार्टीको हुन्छ भन्नुभयो?
छाता छ। चौथोमा घन्टी आउन सक्छ, पाँचौँमा यहाँ एमाले जान्छ।
प्रमोद शाहजीमा अनि अर्को चाहिँ घन्टीतिर।
त्यो घन्टी छापको।
घन्टीको छ। अनि तपाईँले चाहिँ कसलाई हाल्नुहुन्छ?
घन्टी छाप नै हो।
जसले राम्रो गर्ने त्यसलाई नि भोट दिने हो। मुस्लिम पनि एउटा जाति हो, हिन्दू पनि एउटा जाति हो, त्यो किसान दुनियाँदारी भनेको एउटै जाति हो। नेपालमा सब नेपाली हो। डाइरेक्ट कुरा भन्दाखेरि हामी नेपालमा बस्ने सब नेपाली नै हो।
जनतामा पनि लोकप्रिय हुनुहुन्छ। त्यसै गरी अब घन्टी त अब अहिले देशभरि एक प्रकारको घन्टीको।
जो उम्मेदवार भए पनि हाल्नुहुन्छ, घन्टीमै हाल्नुहुन्छ। तपाईँको सहयोग कसलाई रहन्छ, कसलाई भोट हाल्नुहुन्छ?
यसपालि भोट भनेको कुरो घन्टीलाई, रवि लामिछाने। रवि लामिछानेलाई रवि लामिछाने बालेन भनेको हाम्रो मेरो भनेको रवि लामिछाने हो। बालेनलाई भने हामी भन्दैनौँ, हुन त बालेन पनि हो।
बालेनै अहिलेको प्रधानमन्त्री।
प्रधानमन्त्री उयो रविलाई हामीले स्वीकारेका छौँ, रविलाई हामीले भोट।
किन घन्टीलाई किन भोट हाल्ने?
यहाँभन्दा अगाडि कुनै पनि कार्यकर्ताले के काम गरेनन्, केही काम गरेन, फटै काम गरे भने अब भन्ने कुरो रवि लामिछानेले राम्रो काम गर्छु भनेको छ। यो काममा त हामी यति सहयोग ज्यान ट्याक्क गर्छौँ हामी।
गर्नुहुन्छ?
ज्यान दिन्छौँ हामीले।
हजुरको नाम भनिदिनु न।
मेरो नाम रामजी प्रसाद पोखरेल हो।
तपाईँको घर कहाँ हो?
मेरो लालबन्दी वडा नम्बर 1 पर्छ, नवलपुर।
निर्वाचन क्षेत्र नम्बर 1 होइन त?
1 हो।
सर्लाही।
सर्लाही।
कस्तो छ अहिले माहौल, कसको पक्षमा अलि बढी देखिन्छ?
अहिलेको माहौल एकदमै राम्रो छ, घन्टीको पक्षमा छ। अहिले यो अधिराज्यभरि नै कुनै गाउँ टोल छुटेको छैन, राम्रो माहौल छ। यस्तो यो बेलामा 2/3 मतको हामीले आशा गरेका छौँ।
तपाईँले पनि घन्टीलाई हाल्नुहुन्छ?
हामी पनि घन्टीलाई नै हाल्छौँ।
किन घन्टीलाई किन भोट हाल्ने?
घन्टीलाई किन हाल्छौँ भने आजभन्दा 30औँ 35औँ वर्ष पुराना दलहरूलाई हामीले हेरिसक्यौँ, उहाँहरूबाट परिवर्तन भएन। त्यो परिवर्तन नभएको नाताले अब घन्टीले केही गर्छ कि भन्ने आशा छ। यसमा सबै इन्जिनियर, ओभरसेर, योग्य दक्ष जनशक्तिहरू चाहिँ यसमा समावेश भएको हुनाले हामीलाई आशा छ पक्कै परिवर्तन हुन्छ।
तपाईँहरूको क्षेत्रको उम्मेदवार, घन्टीको उम्मेदवार नीतिमा कार्कीको बारेमा अलिकति भनिदिनु न, किन उहाँलाई चाहिँ जिताउनुपर्छ?
नीतिमा कार्की भनेको हाम्रै गाउँको चेली हुन्, पहिलो नम्बरमा यी नवलपुर 1 मा जन्मेकी हुन्। अनि उहाँले शिक्षा राम्रो उच्च स्तरीयको शिक्षा हासिल गरेर आउनु भएको छ र उहाँ एउटा उद्योगिक व्यवसायी पनि हो। उहाँले जितिसकेपछि युवाहरूलाई रोजगार दिने पनि कुरा गर्नुभएको छ, सानो सानो उद्योग धन्दाहरू पनि खोलिदिने र अनिखेरि किसानका समस्या जस्तो उखु खेती गर्यो, आन्दोलन गरेर काठमाडौँ पुग्नुपर्छ, दुध व्यवसाय गर्यो र सडकमा फाल्नुपर्छ, चितवनवासीले टमाटर खेती फ्याले, हाम्रो नवलपुर सर्लाहीमा रोडमा टमाटर छर्नु पर्यो। त्यो अवस्था नआउनको लागि नीतिमा कार्कीले संसदमा पहल गरेर एउटा नीति बनाएर पक्कै पनि किसानलाई राहत हुने काम गर्नुहुन्छ।
मेरो नाम उदय प्रकाश शाह, म जेनजी घाइते उदय छु होइन। 23 गते, 23 र 24 गते जुन आन्दोलन भएको थियो, भादो 23-24 गतेको काठमाडौँमा हामी माइती घरबाट जुन हामी शान्ति प्रक्रियाले आन्दोलन गरिरहेको थियौँ होइन, त्यही क्रममा हामी बढ्दै गरेरमा बानेश्वर चौकतिर तर्फ लाग्दा होइन, जुन केपी ओलीको सरकारले जुन अत्याचार गर्यो जुन जेनजी भाइ बहिनीहरूमा होइन, त्यही प्रहारमा म पनि परेको छु एउटा। म त्यो युवा हो जुन क्रान्तिबाट म त्यति बेला म निस्किएको युवा, गोलीबाट म घाइते भएको थियो। वीर हस्पिटलमा लगभग लगभग 3 हप्ता जति म बसेको थिएँ। म 3 हप्ता बेडमै।
3 हप्ता अनि ए, अनि घर चाहिँ कहाँ हो तपाईँ?
3 हप्ता। मेरो घर चन्दननगर गाउँपालिका 2 बबरगञ्ज हो।
सर्लाही निर्वाचन क्षेत्र नम्बर कति हो?
1 हो।
1 हो, 1 नै हो। यो निर्वाचन क्षेत्र नम्बर 1 मा चाहिँ कसको माहौल छ, कसले जित्नुपर्छ अलिकति भनिदिनु न।
यसमा त जसको पनि मुखमा होइन, जनताको मुखमा एउटै नाम छ, घन्टी छाप। अब के बार बालेन सरकार यही हो। अब जसरी भए पनि नीतिमा कार्की दिदीलाई विजय गराउनु पर्छ, विजय गराएर हामी संसदमा पठाउनै पर्छन्। यो जनताको मागै हो, एजेन्डै हो एउटा।
किन नितिमा कार्कीलाई चाहिँ किन जिताउनुपर्छ?
किनकि अब बालन सरकारलाई त्यो हुन्छ नि त, सहज हुन्छ नि, सिट दुई तिहाईको सरकार चाहिन्छ नि त होइन, दुई तिहाईको सरकार। अनि जुन 138मा सिट चाहिन्छ त्यो मेजिक सिट हो नि, त्यसमा उहाँलाई सजिलो हुन्छ, सहज हुन्छ नि त। यहाँबाट हामी पठाउँदा होइन उहाँलाई धेरै साथ सपोर्ट मिल्छ नि त, त्यही कारण हो।
ल नमस्कार, यहाँ दुईजना आमा दिदीहरू घाँस लिएर आउनु हुँदैछ। केलाई घाँस काटेर लिएर आउनुभयो आमा?
बाख्रालाई, भैँसीलाई।
कहाँ हो हजुरको घर?
यही हो, यही।
ए यही नै हो? ए घाँस लिएर आउनुभयो बारीबाट, खेतबाट?
यही हो, बारी खेतबाट।
अनि अहिले चुनाव लागेको छ छैन आमा?
अब लागेको छ कि छैन थाहा नै छैन।
अहिलेसम्म थाहा छैन। अनि कसलाई सहयोग गरिन्छ यसपालि, भोट कता हालिन्छ?
खै त्यो अहिले निश्चित थाहा छैन।
निश्चित थाहा छैन?
थाहा छैन अहिले के थाहा लाग्छ।
अलिक थाहा हुनलाई टाइम लाग्छ, अलिअलि हावा चलेको होला नि।
खै केही थाहा नै छैन मलाई त वास्तवमा। अब केही सोचेकै छैन मैले त,
तपाईँले केही सोच्नु भएको छैन? सोच्नु भएकै छैन?
सोचेकै छैन।
तपाईँ चाहिँ भन्नु न, तपाईँले त सोच्नु भएको छ।
खोइ मलाई नि थाहा छैन केही।
तपाईँको चाहिँ अनुहार हेर्दै भनिसक्यो कसलाई भोट हाल्ने भन्ने जस्तो।
भोट हाल्न हाम्रो जसलाई मन लाग्छ त्यसैलाई हाल्नु।
ए ल हस्, thank you. हस् ल हस्।
वास्तवमा त यसपालि घन्टीलाई नि हो, घन्टीलाई नि हो यसपालि त भोट त सब घन्टीलाई नि हो।
हजुर, घन्टीलाई भोट हाल्ने? किन घन्टीलाई किन हाल्ने?
अब किन किन त्यहाँ धेरै थाहा हुन्छ है। भन्नु भन्नु कुरा छ।
खोइ हाम्रो त थाहा छैन म त।
थाहा छैन?
अब केमा भन्छन् छोराछोरीहरूले त्यसैमा हो।
सल्लाह गर्नुहुन्छ? हस् हस् आमा, राम्रो मान्छेले हाल्नु होला।
सल्लाह गर्छन्, सल्लाह होस्।
ल हस्, धन्यवाद।
अब जो राम्रो छ नेता उसैलाई हाल्नुपर्छ। यो घन्टी सूर्य यस्तो भन्ने होइन, मान्छे हेरेर दिने हो क्या।
बा नमस्कार हजुर।
नमस्कार,
कहाँ हो घर तपाईँको?
मेरो यी तल हो।
यही हो? निर्वाचन क्षेत्र नम्बर 1 नै होइन तपाईँको?
एक
तपाईँलाई थाहा छ यहाँ को को उम्मेदवार उठ्नु भएको छ, कुन पार्टीको भन्ने थाहा छ?
काङ्ग्रेसबाट शम्भुलाल श्रेष्ठ, अनि यता नितिमा कार्की।
हजुर, रासोपाबाट। अनि तपाईँले चाहिँ कसलाई भोट हाल्नु हुँदैछ यसपालि, के सोच्नु भएको छ?
म त पोहोर घन्टी भनिसकेको छु।
घन्टी? किन घन्टीमा किन भोट हाल्ने?
अब सबैले त्यही चाहना गरे अनि के गर्नु।
सबले चाहना गरेको भएर। तपाईँको नाम भनिदिनु न।
मेरो गणेश थापा हो।
गणेश थापा। बुवा तपाईँको घर कहाँ हो?
मेरो घर यहीँ हो।
ए अनि के छ तपाईँको चाहिँ धारणा?
यसपालि परिवर्तन गर्ने, सधैँ पुरानोलाई मात्रै कति यसपालि नयाँलाई दिए सरकार बनाउने।
नयाँ भनेको को हो?
बालन शाह।
बालन शाह भनेको तपाईँले घन्टीलाई भोट हाल्ने? यहाँ रासोपाबाट को उम्मेदवार हुनुहुन्छ तपाईँलाई थाहा छ?
नितिमा कार्की उहाँलाई हो।
ए उहाँलाई हाल्नुहुन्छ भोट? किन नितिमा कार्कीलाई किन भोट हाल्नुहुन्छ?
उहाँ चाहिँ स्वतन्त्र व्यक्ति हुनाले कसैको कर्तव्यमा उहाँ पर्नुहुन्न, उहाँलाई नै भोट दिने यसपालि।
पुरानालाई किन नहाल्ने?
पुरानोले हत्यारो भन्छ सबैजना, हत्या गरे भने रोएका छन्।
मेरो नाम दाताराम घिमिरे।
घर कहाँ हो तपाईँको?
घर मेरो त्यो वडा नम्बर 4 सखौटी, लालबन्दी गाविस, वडा नम्बर के अरे नगरपालिका।
नगरपालिका।
हजुर।
अनि यसपालि कसलाई भोट हालिन्छ, के सोच्नु भएको?
यसपालि हामीले चाहिँ घन्टीलाई पनि दिने विचार गरेका छौँ।
किन घन्टीलाई दिने?
हामीले सबैको हेरिसक्यौँ। म कट्टर एमाले हो, तर यसपालि अब एमालेमा दिने विचार छैन।
हजुर, किन एमालेलाई छोडेर तपाईँ कट्टर एमाले छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन दिने?
अब होइन, अब उहाँहरूले हामीले जुन सोचेको थियो त्यो गर्न सक्नु भएन। नसकेको कामले गर्दाखेरि हामीले चाहिँ अनि अहिले चाहिँ घन्टीलाई दिने विचार गरे हो।
मेरो अमृतबहादुर घिमिरे हजुर, हरिभवन 4 नम्बर वार्ड, नगरपालिका 4 नम्बर वार्ड।
घर कहाँ हजुरको? ए अनि यसपालि यो चुनावको सन्दर्भमा तपाईँको धारणा के छ?
एकदम ठिक छ हजुर, हजुरहरू आउनुभएको छ एकदम कल्याण।
कसलाई भोट हालिन्छ यसपालि?
हजुर पूजा कसले गरिन्छ हजुरको? हलाउनु परेन, चान्स त दिनु पऱ्यो नि हजुर।
घन्टीलाई?
ए हजुर,
किन घन्टीलाई भोट हाल्नु पर्ने कारण के रहेछ?
हजुर बुढो पाको मात्र कति राख्ने हजुरको, युवक आउनु पऱ्यो हजुरको, हामीलाई त्यो मनसा छ।
घन्टीलाई के होइन भोट? हस्, धन्यवाद हजुर।
ए बुढो पाकोलाई मात्रै
अब नयाँलाई दिने।
नयाँलाई मतलब हामीले चान्स दिउँ न हजुरको।
दिनुपर्छ।
मेरो नाम अमृता देवी गुरागाई,
ए अनि घर कहाँ?
घर यही हो आश्रम।
ए यहीँ अगाडि पो रहेछ।
यही हो आश्रम।
ए अनि चुनाव लाग्यो आमा?
चुनाव शून्य आजबाट, पहिलेदेखि पनि शून्यको थियो, आजबाट जे होस् भगवानको घन्टी हल्लाउने शून्य।
ए हजुर। अनि भोट कसलाई दिने त आमा?
अब भोट अब पुरानो पुरानोबाट अलि अगाइँदै आइएको छ, अब नयाँतिर हुन्छ होला।
हजुर, भनेको भगवान्को घन्टी नै बजाउने विचार गर्नुभयो।
घन्टी होइन, नयाँतिर आइएला, पुरानोबाट अलि अगाउँदै अगाउँदै आइयो।
आमा नयाँलाई किन भोट दिने?
हजुर, किनभनेदेखि हेरौँ न, हेरौँ कस्तो नेपाल हुँदो रहेछ, कस्तो संस्कार हुँदो रहेछ, नयाँतिर हेर्नुपर्छ।
हजुर।
मेरो नाम नागेश्वर महतो हो, सर्लाही जिल्ला घर हो, ईश्वरपुर 7 नम्बर वार्डमा मेरो घर छ, यहीँ यो बजारमै,
ए ईश्वरपुर 7 भनेको यो निर्वाचन क्षेत्र नम्बर कति हो?
सर्लाही जिल्लाको क्षेत्र नम्बर 1।
1 हो।
हजुर,
यहाँबाट को को उम्मेदवार हुनुहुन्छ यो प्रतिनिधि सभा निर्वाचनका लागि थाहा छ हजुरलाई?
यो क्षेत्रमा जम्मा 28वटा नोमिनेसन दिएछ, त्यसमध्ये 19वटा दलबाट हो, अरू स्वतन्त्र हो।
ए हजुर। ए तेरिका सबै थाहा रहेछ ट्याक्कै सँगै भनेपछि त। अनि के छ माहौल यता यो क्षेत्रको?
अरू भने यो क्षेत्रको माहौल भनेको योभन्दा अगावै दुईपल्ट मधेसी दल नै जितेर गएको हो। यो पल्ट पनि मधेसी दलकै बोलबाल छ, रामप्रकाश चौधरीको नै बोलबाल छ बढी। हुन त अब सबै पार्टीको योपालि चुनाव हो, नोमिनेसन त सबै पार्टीले दिएछ, तर बढी बोलबाल भनेको मधेसी दलको नै हो र दुईपल्ट जितेको हुनाले यो तेस्रोपल्ट पनि बढी उहाँको नै चान्स हो।
कुन पार्टीको हुनुहुन्छ?
उहाँ अहिले जसपा छत्ता छाप।
छाता छाप।
हजुर हजुर, मोहन ठाकुर र उपेन्द्रजी संयुक्त हुनुभयो र त्यस अनुसारले अब चिन्ह पनि छाता छाप नै भयो, मिलेको हो, सजिलो भयो।
ए हजुर। ए दुईटा पार्टीहरू मिलेको पनि रहेछ, त्यो भएर अलिक सजिलो पनि छ। ए अनि यो नयाँ पार्टी के के भन्छन् नि अहिले त्यसको
नयाँ पार्टीमा त नाम सबै पुरानै पार्टी हो, नयाँ पार्टी भनेको त एउटै हो त, राष्ट्रिय स्वतन्त्र पार्टी।
राष्ट्रिय स्वतन्त्र पार्टी।
राष्ट्रिय स्वतन्त्र पार्टी भनेको महिला उम्मेदवार हो, उहाँको अनुहार पनि कसैले हेरेको छैन, घर पनि उता नवलपुर भन्छन् तर नवलपुर बास छैन उहाँको, काठमाडौँ बास हो। अहिले चुनावमा आउनुभएछ, मलाई लाग्छ अहिले यतातिर घुम्न पनि कहिले आउनुभएको छैन, अब कुन दिन आउने हो नआउने हो त्यो थाहा भएन हामीलाई।
ए त्यो भएर जे होस् यहाँ चाहिँ मधेसवादी दलको छाता छापको भनौँ
छाता छापको बढी वर्चस्व उहाँ जित्नुहुन्छ, जित्नु यो हिसाबले पनि जित्नुहुन्छ।
उहाँले जित्नुहुन्छ, पहिले पनि जितेको रेकर्ड रहेछ होइन।
योभन्दा अगाडि साइकल र छाता लडेको थियो, तब साइकलले जित्नु भएको थियो। योपालि त छाता र साइकल जोइन भयो नि त, दुईजना एक एक भनेको 11 भयो, 11 भनेको त ठुलो भयो नि। एक एकले त जितेको मान्छे, अब एक थियो जित्यो, एउटा डबल जोडियो 11 भयो, त नजित्ने कुरै भएन नि त।
हजुरको परिचय दिनु न।
मेरो नाउँ चाहिँ जोगनारायण चौधरी, वडा नम्बर 9 मा घर हो।
नौमा घर। के छ निर्वाचनबारे तपाईँको धारणा बुझाइ?
निर्वाचन बारेमा तपाईँको यहाँ 5 जनाको पार्टीको नम्बरमा रहन्छन्, 10 पार गर्छन्। फर्स्टमा राम प्रकाश चौधरी आउँछन्, हामीले जाने समयमा सेकेन्डमा तपाईँको प्रमोदै शाह रहन्छन्, तेस्रोमा शम्भु श्रेष्ठ काङ्ग्रेस, चौथोमा घन्टी आउन सक्छ, पाँचौँमा यहाँ एमाले जान्छ।
एमाले पाँचौँमा जान्छ
हो त तपाईँको यहाँ 4वटा नगरपालिका र एउटा 3वटा वार्डका वार्षिक हो। अनि चन्द्रनगर गाउँपालिका र हरिपुरमा एमाले छँदै छैन, ईश्वरपुरमा र लालबन्दीमा आउँछ, सङ्गठित भोट छ उहाँको, त्यस कारणले ऊ पनि 5 भित्रै पर्छ।
भनेको पहिलो कुन पार्टीको हुन्छ भन्नुभयो?
छाता छ, किनभने थारू बाहुल्य यो ठाउँ हो, थारू त जात गोर लग्जी भनेपछि जति जे गरे पनि 80% कतै यताउति जाँदैन।
छाता छाप। ए हजुर।
मेरो नाम इन्द्रजित कुमार शाह हो, मेरो घर चाहिँ यहीँ हो। हामी चाहिँ लगभग बाहिरबाट आएको भनौँ न।
ए के काम गर्नुहुन्छ तपाईँ?
म मेडिकल पर्सन हो सर।
ए मेडिकल।
हजुर।
यो निर्वाचनको माहौल के छ यहाँ? कसले अलि माहौल कसकोतिर छ?
मलाई जहाँसम्म लागिरहेछ, अब मलाई त दुइटामा डाउट लागिरहेछ, अरूमा त नभनौँ।
अच्छा।
एउटा प्रमोद शाहजीमा अनि अर्को चाहिँ घन्टीतिर भनौँ न। हजुर हजुर हजुर।
ए कि प्रमोद शाह कि घन्टीले जित्छ? तपाईँले चाहिँ कसलाई भोट हाल्नुहुन्छ?
अब खास भन्नुपर्दा त मैले चाहिँ भोटर आइडी बनाएको छैन, तर भएको भएपछि म अब घन्टीतिर नै जान्थेँ।
भएको भए घन्टीमा हाल्नुहुन्थ्यो?
हजुर।
घन्टीमा किन हाल्नुहुन्थ्यो?
अब बालेन शाहको म आजदेखि फ्यान होइन, धेरै पहिलादेखि नै फ्यान हो उहाँको त। ऱ्याप स्याप यताउति सब सुन्दै आएको हो, त्यही भएर भनौँ न उहाँको बोली यताउति सब राम्रो लाग्छ, त्यही भएर।
त्यही भएर।
हजुर।
ए, मेरो नाम स्वस्तिका चौधरी हो।
स्वस्तिका चाहिँ तपाईँ घर यतै हो? हजुर,
हजुर, यतै ईश्वरपुर नगरपालिकामा पर्छ।
ईश्वरपुर नगरपालिका।
हजुर।
अनि यहाँ के छ निर्वाचनको माहौल भन्नु त अलिकति?
ए, अहिले त यस्तै हो, अब कहाँ कहाँबाट हल्लाहरू आउँछ यस्तो, अब के केमा भोट कस्तो छाता छाप, घन्टी छाप, साइकल छाप, यस्तै हो चुनावको अहिले त।
अलि माहौल चाहिँ कसको बढी छ यहाँ तपाईँले बुझ्दाखेरि?
यस्तो घन्टी छापको।
घन्टीको छ। अनि तपाईँले चाहिँ कसलाई हाल्नुहुन्छ?
हजुर, घन्टी छाप नै हो।
किन घन्टीलाई किन?
अब जेनजी आन्दोलनबाट हामीले यस्तो गरेको नि त, अनि चुनावमा अहिले बालेन उठ्नु भएको छ, अनि बालेनजीलाई दिने हो।
पवन कुमार शाह हो मेरो नाम।
पवन कुमार शाह।
हजुर हजुर, मेरो यही हो बैलबास झर्ने टोल 7 हो,
पवनजी, तपाईँको घर कहाँ हो ल भन्नुहोस्? कति वडा नम्बर कति? यो कुन नगरपालिका?
यो ईश्वरपुर नगरपालिका हो।
यो निर्वाचन क्षेत्र नम्बर 3 हो नि।
हजुर हजुर, भन्नुहोस्।
के छ यहाँ माहौल भन्नु त निर्वाचनको?
माहौल भनेको सबको लागि राम्रै हो, नराम्रो पनि भन्न सकिन्छ। अहिले जिन्दगीको पुस्ता हो होइन, जसले राम्रो गर्ने त्यसलाई नै भोट दिने हो।
कसले राम्रो गरिरहेछ त? कसले?
राम्रो गर्नलाई त अहिलेसम्म देखे अनुसार है बालेन शाह हो, त्यसपछि रवि लामिछाने है,
हजुर, बालेन शाह हो। ए, भनेको यहाँ अब तपाईँ यहाँ भोट कसलाई हाल्नुहुन्छ त भन्?
त्यो अब त्यो घन्टी हो।
घन्टी? किन घन्टीमा किन भोट हाल्नु?
घन्टीमा किनभने त्यो युवा हो है, युवा हो भन्ने पनि तपाईँको शाह हो।
तपाईँ शाह होइन? शाह नै उठेको छ नि यहाँ,
शाह उठ्यो भने जाति र पातिको त्यो कुरा गर्नु भेदभाव त्यो हुँदै हुँदैन।
कुरा हुँदैन।
मुस्लिम पनि एउटा जाति हो, हिन्दू पनि एउटा जाति हो, त्यो क्रिस्चियन दुनियाँदारी भनेको एउटै जाति हो कि नेपालमा बस्ने सब नेपाली हो। डाइरेक्ट कुरा भन्दाखेरि हामी नेपालमा बस्ने सब नेपाली नै हो, अरू कोही जाति भाति दुनियाँदारी यो मान्छेले गर्ला छुट्टै कुरा हो, त हामी गर्दिनँ। त्यही भएर हामी चाहिँ जसले राम्रो काम गर्छ उसले व्यवसाय राम्रै गर्छ। काठमाडौँ अहिले हेर्नु, उसले तपाईँको साता छोडेकोदेखि फोहोर मैला हेर्नु त्यतिकै थुप्रिरहेछ, गाडी जाम दुनियाँदारी यत्तिकै भइरहेछ। त ऊ हुँदाखेरि त्यसो त थिएन नि त, तर अहिले नहुँदाखेरि अहिले हेर्नु त्यो काठमाडौँको दृश्य कस्तो नराम्रो भइरहेछ हो कि होइन। त्यही भएर पनि बालेन शाहले एकचोटि त्यत्रो त दियो दियो केपी दुनियाँदारी भयो भयो होइन, एकचोटि बालेन शाह जिताउँ नि त, बिचरा आफै इन्जिनियर पनि हुनुहुन्छ, दुनियाँदारी सब काम गर्नुहुन्छ, यो यसो राम्रो गर्छ होला कि 5 सालको 5 वर्षको कुरा त हो नि, गऱ्यो भने त फेरि अर्को भइहाल्छ नि, हो कि भन्नु न। त्यही भएर हामी चाहिँ घन्टी, हजुर घन्टी।
यो पटक चाहिँ
हाम्रो घर वार्ड नम्बर 7 हो, जहुर शेख।
के नाम तपाईँको? ए, अनि यो निर्वाचनको माहौल यहाँ सुरु भइसक्यो कि बाँकी छ?
अहिले त्यति अहिले त उचारो फागुनदेखि राम्रोसँग लाग्छ
फागुनदेखि लाग्छ होइन? अहिले चाहिँ म उम्मेदवारहरू आउन थाल्नु भएको छैन यहाँ।
छैन छैन अहिलेसम्म होला, आफ्नो आफ्नो बनाइरहेको छ त्यसमा, तर यो भोट माग्ने उयो 10 जना 20 जना 50 जनाले गरेको छैन यहाँ।
नमस्कार, मेरो नाम सन्तोष आचार्य, घर मेरो ईश्वरपुर नगरपालिका वार्ड नम्बर 3 भक्तिपुर।
भक्तपुर?
भक्तिपुर हजुर, यहाँबाट 7 किलोमिटर।
ए, भक्तिपुर। कति टाढा पर्छ यहाँबाट? 7 किलोमिटर। अलिकति यो निर्वाचनको बारेमा तपाईँको बुझाइ के छ यो क्षेत्रको बारेमा होइन? ओभरअल त भयो, कस्तो छ माहौल अलिकति बताइदिनु न।
अब क्षेत्रको विषयमा भन्नुपर्दा सर्लाही जिल्लाको भूगोलको हिसाबले सबैभन्दा तपाईँको जिल्लाको 40% भूभाग भएको क्षेत्र सर्लाहीको क्षेत्र नम्बर 1। अब निर्वाचनको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि एउटा पूर्व मन्त्री, दुईवटा चाहिँ पूर्व मान्य, एकजना पूर्व मेयर, अब अहिलेको के अरे जेनजी आन्दोलनको हल्लाको घन्टी छाप लगायत तपाईँको हरन छाप, त्यसपछिबाट आयो अन्य अन्य साना पार्टीहरूको समेत तपाईँको प्रतिनिधित्व छ यहाँ।
प्रतिनिधित्व छ। अलिकति बढी क्रेज चाहिँ कतातिर देखिन्छ?
अब यसको विश्लेषण पनि तपाईँको अब जसले जसरी गर्दा, जसलाई जसरी गर्दा अनुकूल हुन्छ त्यसै गरी यसको क्रेजको व्याख्या हुन्छ होइन।
एकदमै हजुर।
अब पूर्व मन्त्रीजी हाम्रो शम्भुलाल दाई साबिकदेखिको पुरानै नेता हुनुहुन्छ होइन, उहाँको पनि अनुभव विज्ञता छ। त्यसै गरी तपाईँको अब नेकपा माओवादी केन्द्रको पनि राम्रै छ, नराम्रो छैन। निवर्तमान मान्य रामप्रकाश चौधरी मान्यजीको पनि अब एक किसिमको मधेसको रापताप जातिगत जनसङ्ख्या भोट गर्दा उहाँको पनि राम्रै छ। अब पूर्व मेयर मनोज कुमार देवकोटाजीको पनि राम्रै छ है, उहाँको चाहिँ अब सङ्गठनात्मक मत र अब तल्लो बेल्टमा भावनाले जनतामा पनि लोकप्रिय हुनुहुन्छ।
त्यसै गरी अब घन्टी त अब अहिले देशभरि एक प्रकारको घन्टीको छ, यहाँ पनि छ, तर कति मात्रामा छ भन्ने कुरो चाहिँ तपाईँहरू आफैले बुझ्नु होला।
हजुर।
तर जे होस् घन्टीको पनि हल्ला छ।
पहिलो र दोस्रो हुने प्रतिस्पर्धा चाहिँ को बिच हुन लाग्छ तपाईँको आफ्नो बुझाइमा, व्यक्तिगत कुराकानी गर्दाखेरि चाहिँ?
अब व्यक्तिगत हिसाबले भन्नुपर्दा चाहिँ अब म तपाईँको मेरो जुन भूगोल हो, मेरो भूगोल अनुसारले मैले बोल्नुपर्छ होइन।
हजुर,
मेरो भूगोल चाहिँ तपाईँको भक्तिपुर भावनाले स्वाभाविक हो, हाम्रो स्थानीय उम्मेदवार जो हुनुहुन्छ उहाँ नै विजय हुनुहुन्छ भन्ने मेरो चाहिँ तपाईँको छ, मेरो मूल्याङ्कन छ होइन।
को हुनुहुन्छ?
अब चुनाव हो, निर्वाचन हो, अब निर्वाचनमा तपाईँको जे पनि हुनसक्छ। स्थानीय उम्मेदवार मनोज कुमार देवकोटा।
ए यसपालि के छ चुनावको माहौल भन्नु त?
चुनावको माहौल त हामीहरू घन्टी छाप दनादन।
घन्टी छाप?
हजुर, घन्टी छापको व्यवहार राम्रो छ, बालन सरको राम्रो छ, सबै बिहेभ राम्रो छ।
किन घन्टी छाप?
काठमाडौँमा यस्तो सफा सुग्घर छ, सबै चिटिक्क परेको छ। आइन्दा पनि हामीले उहाँ नै सरकार बनाउने घन्टीलाई।
पहिला के हुनुहुन्थ्यो तपाईँ, केमा हाल्नुहुन्थ्यो पहिला भोट?
हामी पहिला त के को के को छोडिदिनु न, पहिलाको छोडिदिनु, अहिलेको अब बालन सरकार।
छोडिदिने पहिला बालेन सरकार। यहाँ को हुनुहुन्छ तपाईँहरूकोमा राजसभाबाट उम्मेदवार घन्टी छाप?
म त काठमाडौँ बस्छु, यसपालि को उठेको छ मलाई थाहा भएन, म काठमाडौँ बस्छु।
अडियो किन नलागेको कि अडियो लाउनु थाहा छैन, तर आउनुहुन्छ, भोट हाल्न आउनुहुन्छ, घन्टीमै हाल्नुहुन्छ?
आउँछु घन्टीमा,
जो उम्मेदवार भए पनि हाल्नुहुन्छ, घन्टीमै हाल्नुहुन्छ।
घन्टीमा हाल्ने, अरू कसैलाई होइन।